भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देशका विभिन्न निकाय र राजनीतिक दलमा जेनजी जस्ता बनिरहेको बेला वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा कमजोर ब्याङ्क एनआईसी एसिया ब्याङ्कमा पनि डिजिटल जेनजी फोर्स गठन भएको छ। नवनियुक्त सीइओ सुजित शाक्यलाई रचनात्मक सहयोग गर्ने र अन्य हाकिमको मनोमानी विरुद्ध भण्डाफोर गर्ने गरी फोर्स गठन गरिएको जनाइएको छ। उनीहरूले सीईओले गलत गरे त्यसका विरुद्ध पनि बोल्ने समेत दावी गरेका छन्। दिपेन कार्कीको डरलाग्दो यौनकाण्डबारे कर्मचारी संगठन पनि नबोलेको भन्दै केही समय अगाडि कर्मचारीहरू एउटा समूह बनाएर यस विषयमा छलफल गरिरहेका थिए। तर पछिल्लो समय जताततै जेनजीको माहौल भएकाले ब्याङ्कमा पनि यस्तै नाम दिएर दस्ता गठन भएको पाइएको छ। सो फोर्सले डिजिटल प्रविधिको प्रयोग गरेर ब्याङ्कका सीईओ लगायत अन्य हाकिमका बारे भण्डाफोर अभियान चलाउने निर्णय समेत गरेको छ। सोमबार मात्र पेप्सीकोला स्थित एक रेस्टुरेन्टमा बसेर एनआईसी एसियाका कर्मचारीहरूले डिजिटल जेनजी फोर्स गठन गरेका थिए। सो फोर्सले दिपेन कार्कीको काण्डको विषयमा राष्ट्र ब्याङ्कमा लिखित उजुरी गर्ने, एचआर प्रमुख नारायण नेपालका काण्डहरू विभिन्न मिडियामा भण्डाफोर गर्ने, अर्जुन खनियाले गरेका आन्तरिक मनोमानीका प्रमाण सङ्कलन गरेर मिडियालाई दिने र राष्ट्र ब्याङ्क समेत सो विषयको जानकारी पठाउने निर्णय गरेको छ।